माई नगरपालिका इलामको नगरसभा तथा 15औं अधिवेशन सोमबार सम्पन्न भएको छ। नगरसभाले आर्थिक वर्ष 2080-81 को 60 करोड 92 लाख 1 हजार रुपियाँको आयव्यय पारित गर्दै सम्पन्न भएको हो। नगरसभा अध्यक्ष तथा माई नगरपालिका मेयर खम्बसिंह लिम्बूको सञ्चालन अध्यक्षता एवं नीति तथा कार्यक्रम प्रस्तुत उपमेयर हिमा भण्डारीबाट आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत र प्रमुख प्रशासकीय अधिकृत महेन्द्र विश्वकर्माको समन्वयमा सभा सम्पन्न भएको हो। सभाले आर्थिक वर्ष 2081-82 का लागि आयतर्फ सङ्घीय समानीकरणतर्फ 11 करोड 48 लाख, प्रदेशतर्फ 70 लाख 89 हजार, राजस्व बाँडफाँड सङ्घतर्फ 11 करोड 72 लाख, प्रदेशतर्फ 60 लाख 84 हजार, समपूरक सङ्घतर्फ 55 लाख, प्रदेशतर्फ 1 करोड 30 लाख, सशर्त सङ्घतर्फ 23 करोड 67 लाख 58 हजार, प्रदेश र तर्फ 1 करोड 35 लाख 3 हजार र आन्तरिक 9 करोड 43 लाख 66 हजार गरी 60 करोड 83 लाख 100 आय अनुमान गरेको छ। आर्थिक वर्ष 2081-82 को लागि प्रस्तावित बजेट तथा कार्यक्रम अन्तर्गत सामाजिक विकासतर्फ शिक्षा अन्तर्गत विद्यालय सका तलब 1 करोड 45 लाख, गरुवा क्याम्पस तलब 25 लाख, शैक्षिक क्यालेन्डर निर्माणका लागि 1 लाख, त्यस्तै गरी आन्तरिक परीक्षा व्यवस्थापनका लागि 2 लाख, स्थानीय पाठ्यक्रम अभिमुखीकरण पाठ्यपुस्तक लेखन छपाईका लागि 9 लाख, कक्षा 8 को परीक्षा व्यवस्थापनका लागि 4 लाख, बैठकका लागि 2 लाख विनियोजन गरेको छ। त्यस्तै गरी विभिन्न विद्यालयहरू जस्तै कन्काई मावि, भगवती मावि, लक्ष्मी आदर्श मावि, युवा वर्ष मावि, बुद्ध माविलाई पनि शिक्षण सिकाइ अनुदानको बजेट विनियोजन गरेको छ। त्यस्तै गरी शिक्षा दिवस, शिक्षा विद्यार्थी सम्मान कार्यक्रमका लागि 1,50,000, प्राविधिक शिक्षा हासिल गर्ने विद्यार्थी सहयोग कार्यक्रमका लागि 7 लाख, विद्यालय खानेपानी शौचालय रङरोगन विविध व्यवस्थापनका लागि 1 करोड र त्यस्तै गरी सामुदायिक विद्यालय सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका लागि 3 लाख, सामुदायिक विद्यालय कक्षा 1 देखि 5 का अति विपन्न विद्यार्थीलाई पोसाक, झोला, जुत्ता लगायत शैक्षिक सामग्रीका लागि 22 लाख, कन्काई मावि भवन तला थपका लागि 15 लाख, सामुदायिक विद्यालय मनोचिकित्सक परामर्श कार्यक्रमका लागि 5 लाख, एमबिबिएस अध्ययनका लागि सहयोग 5 लाख, यातायात खर्च प्रति विद्यालय वार्षिक 5,000 का दरले 2,20,000 रुपियाँ विनियोजन गरेको छ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रतर्फ समेत महत्त्वपूर्ण बजेट विनियोजन गरिएको पाइएको छ। स्वास्थ्य क्षेत्र अन्तर्गत स्वास्थ्य बिमा कार्यक्रमका लागि 60 लाख रुपियाँ विनियोजन गरेको छ। विगतका वर्षहरूमा चाहिँ यसपटक पनि माई नगरपालिकाले विपन्न सामुदायिक विद्यालयमा अध्ययन र स्वास्थ्य स्वयंसेविका लगायत व्यक्तिहरूका लागि स्वास्थ्य बिमाका लागि यो बजेट विनियोजन गरिएको हो। आर्थिक सहायताका लागि 8 लाख, त्यस्तै गरी स्वास्थ्य अन्तर्गत आयुर्वेद सेवा केन्द्रका लागि औषधि खरिदका लागि 5,90,000, सुत्केरी प्रोत्साहन यातायात खर्च 8,50,000, स्वास्थ्यकर्मी प्रोत्साहन सेवा प्रदान 1,50,000, औषधि खरिद 15 लाख, सुरक्षित गर्भपतन सेवाका लागि 1 लाख, आधारभूत स्वास्थ्य केन्द्र व्यवस्थापनका लागि 2,50,000, त्यस्तै गरी महिला स्वास्थ्य स्वयंसेविका सम्मानका लागि 1,50,000, ल्याब व्यवस्थापनका लागि 5 लाख, स्वच्छ खानेपानी नक्साङ्कन तथा सर्वेक्षणका लागि 5 लाख, स्वास्थ्य शिविर सञ्चालनका लागि 4 लाख, क्षयरोग निवारणका लागि 1 लाख, नगर अस्पताल सञ्चालन तथा व्यवस्थापन, इन्धन, सवारी मर्मत, एम्बुलेन्स चालक तलब मसलन्त लगायत विविध शीर्षकका लागि 20 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै महामाई स्वास्थ्य चौकी एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापन कर्मचारी सहितलाई 5 लाख, उपमेयर सुत्केरी पोषण कार्यक्रमलाई 5 लाख, महिला स्वास्थ्य स्वयंसेविका भ्रमण खर्च 3 लाख रुपियाँ विनियोजन गरेको छ। नसर्ने रोगको स्क्रिनिङ सामग्री खरिदका लागि 1 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै लक्षित वर्ग अन्तर्गत शिक्षक सेवा आयोग तयारी कक्षाका लागि 3 लाख रुपियाँ, आधारभूत कम्प्युटर कक्षा सञ्चालनका लागि 2 लाख रुपियाँ, महिला लक्षित कार्यक्रम अन्तर्गत लैङ्गिक हिंसा विरुद्ध कार्यक्रम 4 लाख, क्षमता विकास कार्यक्रमका लागि 2 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्तै विविध दिवस, नारी दिवस, महिला हिंसा विरुद्धको अभियान, तीज मनाउने लगायतका कार्यक्रमका लागि 3 लाख रुपियाँ विनियोजन गरेको छ। चिया बगानका महिलाहरूका लागि सेनिटरी प्याड सम्बन्धी तालिमका लागि 1 लाख रुपियाँ विनियोजन गरेको छ। दलित लक्षित कार्यक्रम अन्तर्गत प्रविधि हस्तान्तरण कार्यक्रमका लागि 4 लाख, क्षमता विकास कार्यक्रमका लागि 3 लाख रुपियाँ विनियोजन गरेको छ। आदिवासी जनजाति लक्षित कार्यक्रम अन्तर्गत भाषा, लिपि, संस्कृति, अधिकार सम्बन्धी कार्यक्रमका लागि 7 लाख, बालबालिका लक्षित कार्यक्रम अन्तर्गत नगर स्तरीय बाल सञ्जाल गठन तथा अभिमुखीकरण सम्बन्धी कार्यक्रमका लागि 1 लाख, बाल बालिका बाल विवाह, लागु पदार्थ दुर्व्यसन, बाल श्रम र साइबर क्राइम जस्ता सामाजिक विकृति विरुद्ध सचेतना कार्यक्रमका लागि 3 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्तै ज्येष्ठ नागरिक लक्षित कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका लागि 6 लाख, एकल महिला सिप विकास तथा प्रविधि हस्तान्तरण कार्यक्रमका लागि 4 लाख, अपाङ्गता लक्षित कार्यक्रमका लागि 7 लाख र विपन्न नागरिक विद्युत मिटर जडान तथा वायरिङका लागि 5 लाख रुपियाँ विनियोजन गरेको छ। वार्षिक बजेट तथा कार्यक्रम अन्तर्गत युवा तथा खेलकुद कार्यक्रम अन्तर्गत युवा विकास तथा खेलकुद कार्यक्रम राष्ट्रपति रनिङ सिल्ड सहितको कार्यक्रमका लागि 30 लाख रुपियाँ विनियोजन गरिएको छ। खेल मैदान निर्माण स्तर उन्नतिका लागि 20 लाख, शीतली खेल मैदान तथा शीतली बजार व्यवस्थापनका लागि 20 लाख रुपियाँ विनियोजन गरिएको छ। वडा कार्यालय घेराबारा सबै वडाहरूका लागि 50 लाख रुपियाँ विनियोजन गरिएको छ। पूर्वाधार विकास अन्तर्गत नगरस्तरीय योजना अन्तर्गत 50 लाख रुपियाँ विनियोजन गरिएको। त्यस्तै शुक्रबारे कोल्ड स्टोर सञ्चालन माई नगरपालिका 4 का लागि 5 लाख रुपियाँ विनियोजन गरिएको छ। खानेपानी तथा सरसफाई अन्तर्गत 20 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै गरी वन तथा वातावरण अन्तर्गत सामुदायिक वनसँगको साझेदारी कार्यक्रमका लागि 10 लाख, जैविक विविधता अभिलेखाङ्कन सूचना व्यवस्थापनका लागि 1 लाख, त्यस्तै गरी निजी तथा कृषि वन प्रबन्धन कार्यक्रम लगायत अन्य विविध कार्यक्रमका लागि 8 लाख, विपद पूर्व तयारी व्यवस्थापन संस्थागत साझेदारी कार्यक्रमका लागि 2 लाख, सामुदायिक वनको अनुगमन तथा नियमनका लागि 1 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्तै पर्यटन, धार्मिक, सांस्कृतिक तथा स्थल निर्माणका तथा संरक्षणका लागि मृत्यु संस्कार सहयोग कार्यक्रम प्रति परिवार 10,000का दरले 15 लाख रुपियाँ विनियोजन गरेको छ। यो माई नगरपालिकाको नयाँ कार्यक्रम भएको जानकारी गराउन चाहन्छु। विशेष गरी मृत्यु संस्कार तथा सहयोग कार्यक्रम प्रति परिवार 10,000का दरले रु 15 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्तै पर्यटन, धार्मिक, सांस्कृतिक तथा स्थल निर्माण संरक्षणका लागि 15 लाख, जग्गादाता लगायत अन्य दाताको सम्मान कार्यक्रमका लागि 5 लाख, धार्मिक सांस्कृतिक कार्यक्रम सम्मान लगायत विविध कार्यक्रमका लागि 13 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्तै सांस्कृतिक वाद्यवादन कला संस्कृति संरक्षण कार्यक्रमका लागि 5 लाख रुपियाँ नगरले विनियोजन गरेको छ। सुशासन तथा सेवा प्रवाह अन्तर्गत न्यायिक समिति सञ्चालन, मेलमिलाप समिति सञ्चालन खर्च 8 लाख रुपियाँ, मेलमिलापकर्तालाई तालिमका लागि 1 लाख, मेलमिलाप केन्द्र सञ्चालनका लागि 2 लाख, माध्यमिक तह कानुनी सचेतना कार्यक्रमका लागि 2 लाख लगायतका कार्यक्रमहरू व्यवस्थापन गरेको छ। त्यस्तै सार्वजनिक सुनवाई कार्यक्रमका लागि 2 लाख, नगर प्रहरी व्यवस्थापनका लागि 8 लाख, सीसीटीभी व्यवस्थापनका लागि 10 लाख, ट्र्याक्टर खरिदका लागि 30 लाख, जेसीबी खरिदका लागि 50 लाख, उपभोक्ता समितिलाई अभिमुखीकरण कार्यक्रमका लागि 2 लाख, मध्यकालीन खर्च संरचना निर्माणका लागि 3 लाख, चार चक्के सवारी साधन जीपीएस प्रणाली जडानका लागि 2 लाख, विद्यालय विद्युतीय हाजिरी जडानका लागि 5 लाख, इन्टरनेट पावर ब्याकअप व्यवस्थापनका लागि 2 लाख, त्यस्तै गरी डिजिटल नगर प्रोफाइल निर्माणका लागि 10 लाख, कानुन निर्माण विषयगत समिति तथा सभा सदस्यको जिम्मेवारीका लागि 2 लाख, सामाजिक सुरक्षा कार्यक्रम व्यवस्थित गर्न बायोमेट्रिक्स स्क्यानर डिभाइस खरिदका लागि 3 लाख, सूचना प्रविधि सम्बन्धी सचेतना कार्यक्रमका लागि 2 लाख, चिया कमानका मजदुर सुरक्षा सामग्रीका लागि 3 लाख, त्यस्तै गरी जिल्ला समन्वय समितिका लागि 5 लाख रुपियाँ र राजस्व तथा वित्त व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रमका लागि 2 लाख रुपियाँ विनियोजन गरेको छ।